लामो पर्खाइपछि रिलयन्स स्पिनिङ मिलले आइपिओ निष्कासन गर्ने अनुमति पाएको छ र आज सेबोन धितोपत्र बोर्डले यस कम्पनीलाई चाहिँ प्रिमियम मूल्यमा प्रति किता 820 रुपियाँ 80 पैसाको दरमा यसलाई चाहिँ आइपिओ निष्कासन गर्ने अनुमति प्रदान गरेको छ र यो भर्खरै मात्र हाम्रो ब्रेकिङ न्युज पनि रहेको छ। र आज यस भिडियो अन्तर्गत रहेर तपाईहरुले कति किता भर्नुपर्छ, कति किता चाहिँ आइपिओ यसले निष्कासन गर्दैछ र कति कतिबाट चाहिँ भर्न मिल्छ भनेर हामी जानकारी दिनेछौँ। र यो भर्खरै मात्र अनाउन्समेन्ट आएको छ यसको आइपिओ स्वीकृत भयो भनेर र हामीसँग चाहिँ केही डिटेल्सहरू आइपुगेको छ र डिटेल्स अनुसार चाहिँ यसले 11,55,960 किता चाहिँ आइपिओ निष्कासन गर्दैछ र यसले चाहिँ 880.8, 880 रुपियाँ 8 पैसासम्ममा चाहिँ पर किता चाहिँ त्यतिमा चाहिँ आइपिओ निष्कासन गर्न लागेको हो। र मिनिमम चाहिँ तपाईँहरूले 50 किता भर्नुपर्छ, अरू जस्तो 10 किता भरेर हुँदैन, तपाईँहरूले 50 किता भर्नुपर्नेछ। मिनिमम तपाईँहरूको इन्भेस्टमेन्ट 41,040, तपाईँसँग 41,040 रुपियाँ छ भने मात्र तपाईँले यसको आइपिओ एप्लाई गर्न मिल्छ, नभए चाहिँ मिल्दैन। मिनिमम 50 किता चाहिँ तपाईँले एप्लाई अनिवार्य रूपमा गर्नुपर्छ है त। अरूभन्दा यो अलिकति फरक रहेको छ र यो अलिकति राम्रो कम्पनी रहेको छ। तपाईँहरूले यदि इन्भेस्टमेन्ट गर्नुभयो भने चाहिँ फाइदा हुनेछ। यो पहिला बुक बिल्डिङ मेथडबाट सर्वोत्तम सिमेन्टको नै आएको थियो र त्यसले चाहिँ अलि राम्रो प्रफिट दिइरहेको छ मान्छेहरूलाई। सो, यति पैसा चाहिँ तपाईँहरूले जम्मा पार्नुहोला र यस्तै यस्तै भिडियोको लागि चाहिँ हामीलाई सब्सक्राइब गर्नुहोला। हस् त, धन्यवाद।